यो चाहिँ मेरो लोकल चल्लाहरू 145वटा छ। खेल्दैछ, कोही कोही जाडो भइरहेको छ कुनैलाई। बिहानै अलिक जाडो हुन्छ, राति यसलाई छोपेर मजाले राखिएको थियो। अनि अहिले चाहिँ चारो दिएको, पानी यहाँ छ। यिनीहरूलाई अहिले भर्खरै खोलेको, त्यही भएर यिनीहरू रमाउँदैछ। हेर्नु होला, यो चाहिँ चारो खाँदैछ यहाँ है। लोकल कुखुरालाई ब्रोइलर जस्तो त्यति धेरै तातो धेरै बनाउनु पर्दैन, तर जाडो महिनामा चाहिँ यिनीहरूलाई तातो बनाउनै पर्छ। तर यो अहिले चाहिँ गर्मी नै छ, गर्मी भएको कारण त्यति साह्रो बनाउनु पर्दैन। तातोहरू त्यस्तो नबाले पनि हुन्छ हुन चाहिँ होइन। सानो चल्लालाई कि कार्टुनभित्र अथवा यस्तोले वरिपरि छेकेर सानो बनाएर वरिपरि छेकेर गोलो बनाएर हाल्नुपर्छ, त्यहाँभित्र हाल्दा पनि हुन्छ। तर यिनीहरूलाई केबाट चाहिँ जोगाउनुपर्छ भने मच्छरबाट चाहिँ जोगाउनुपर्छ। सानो चल्लाहरूलाई, लोकलको चल्लाहरूको आँखा पाक्ने, आँखा सुन्निने, आँखाबाट पानी बग्ने त्यो रोग भनेको चाहिँ विशेष अहिले यो समयमा, यो बर्खाको समयमा झरी आउँछ। गर्मीको समयमा मच्छरले खाने सम्भावना चाहिँ एकदमै प्रबल हुन्छ, एकदमै धेरै हुन्छ। मच्छरले खाइसकेपछि आँखा पाक्छ, आँखा सुन्निन्छ, अनि आँखाबाट पानी बग्छ, त्यस्तो हुन्छ एकदमै। त्यो भएको कारणले गर्दाखेरि यो समयमा चाहिँ हामीले चल्लाहरूलाई हुर्काउनको लागि मच्छरबाट जोगाउनु एकदमै सबैभन्दा पहिलो प्राथमिकता हुन जान्छ। मच्छरबाट जोगाउनुपर्छ। अहिलेको समयमा मच्छरहरूलाई जोगाउनु लागि गुड नाइटहरू बालिदिनुपर्छ। गुड नाइटहरू यस्तो भित्रै बाल्नु हुँदैन, अलिकति बाहिरतिर अलिक छेउमा बाल्नुपर्छ, अथवा झुलहरू हालिदिँदा पनि हुन्छ सानो चल्लाहरूको लागि त। अनि धुपहरू बालिदिँदा पनि हुन्छ, तर धुपहरूले असर गर्छ कि भन्ने कुरा हुन्छ। सानोमा नहालेर एक दुई दिनपछि धुपहरू बाल्दा पनि हुन्छ। यो चल्लाहरू भनेको, कुखुराहरू भनेको हामीले आफ्नो बच्चाहरू जस्तै स्याहार गर्नुपर्छ, आफ्नो बच्चाहरूलाई जस्तै माया गरेर काम गर्नुपर्छ, मजाले हेर्नुपर्छ राम्रो तरिकाले होइन। हरेक समय समयमा हेरिरहनुपर्छ, के भयो, के गर्दैछ, कस्तो छ यिनीहरू, हिजो कस्तो थियो आज कस्तो छ भन्ने कुराहरू सब कुरा बुझ्नुपर्छ, यिनीहरूको सबै कुरा हेर्नुपर्छ। त्यही भएको कारणले गर्दाखेरि आज बिहानै उठेर आएको म। चल्ला के म ठुलो हुँदा त्यति साह्रो बिहानै आउँदिनँ, सानो हुँदा चाहिँ हेर्नु चारो खाँदैछ। यो जिरोको दाना हेर्नु होला है, ब्रोइलरको दाना हो यो। ब्रोइलरको दाना यसरी खुवाउनुपर्छ यिनीहरूलाई नाङ्लोमा हालेर। हेर्नु है, खान्छ यिनीहरू। यिनीहरूको आमा छैन, कोही हुँदैन, त्यही भएर यिनीहरूलाई केयर गर्नुपर्छ सानोमा एकदम राम्रो तरिकाले। लोकल कुखुरा यही तरिकाले पाल्ने यस्तो हुन्छ। लोकल कुखुरा चाहिँ 100 कुखुरा बराबर राम्रो तरिकाले हुर्के 100 कुखुरा पाल्दाखेरि हाम्रो 100 कुखुरामा 10वटा अथवा 8-9वटा 8-10वटा मऱ्यो भने पनि 90वटा बाँच्छ। 90वटा बाँच्यो भने हामीले राम्रो तरिकाले हुर्काएर एउटा कुखुराको 1000 रुपियाँ गोटा बिक्री गर्नु सकियो भने 90,000 हुन्छ। 100 कुखुरा हुर्काउनको लागि खर्च भनेको 40-45 हजार मात्र हो। प्रति गोटा एउटा कुखुरा बराबर 500 रुपियाँ जति खर्च लाग्छ किन्न, अनि औषधि दाना पानी सबै गरी त्यति लाग्छ। त्यति धेरै खर्च लाग्दैन। 100 कुखुरा हुर्काउन 40-45 हजार हो। नाफा हुन्छ 4 महिनामा 40-45 हजार। अब तपाईँहरूले 100 कुखुरा पालेर 4 महिना कुरेर चाहिँ फाइदा हुँदैन होइन। हरेक महिना अथवा हरेक दुई दुई महिनामा एक एक सय अथवा दुई दुई सय कुखुरा मात्र पाल्नु भयो भने पनि राम्रो हुन्छ। यसको लागि बजारको लागि अलिक गाह्रो छ। बजारको लागि चाहिँ तपाईँहरू आफूले व्यवस्थापन गर्नुपर्ने हुन्छ। महिनाको 100-200 कुखुरा कटाउने तरिकाले तपाईँहरूले पाल्नुभयो भने महिनाको 200 कुखुरा मात्र कटाउनु भयो भने पनि कम्तीमा पनि तपाईँहरूले 40-50 हजार त 100% कमाउनुहुन्छ।
100 कुखुरा बराबर नै 20-30 हजार त कन्फर्मै नाफा हुन्छ राम्रो तरिकाले गर्दाखेरि। यदि लापरवाही तरिकाले गर्नुभयो भने त हुँदैन होइन। अब मजाले गर्नुभयो भने राम्रो हुन्छ। एकैचोटि धेरै पालेर फेरि यस बिक्री गर्न चाहिँ अलिकति गाह्रो छ। यसको बिक्री गर्न गाह्रो पनि किन हो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई बताइदिन्छु। यसको बिक्री नहुने कारण चाहिँ हामीबाट यो कुखुराहरू व्यापारीले लगेर 450 अथवा 500 रुपियाँ अथवा 400 रुपियाँ केजी लिएर जान्छ व्यापारीहरूले। अनि व्यापारीहरूले चाहिँ त्यहाँ लगेर 700 रुपियाँ केजी बिक्री गर्छ। हामीबाट 400 450 रुपियाँ केजी लगेर तिनीहरूले 700 रुपियाँ केजी बिक्री गर्छ। भनेपछि एउटै 1 केजी बराबरै लगभग 300 250 नाफा खान्छ व्यापारीले। यति धेरै नाफा खाएको कारणले यो महँगो भएको कारणले गर्दा नै यो हरेक मान्छेहरूले खानुलाई नसकेको हो। यो सस्तो भएको भएदेखि यो हामीले जतिमा दिन्छौँ, हामीले 400मा दिँदाखेरि 450मा दिँदाखेरि उनीहरूले 500मा मात्र बिक्री गरिदिएको भए पनि अथवा 550मा मात्र बिक्री गर्यो भने पनि यो सबैले खान्छ। यो महँगो खानु त यो लोकल कुखुरा सबैले रुचाउनुहुन्छ। लोकल कुखुरा आफैमा स्वस्थ छ, आफैमा राम्रो हुन्छ होइन। अनि एक आफैमा ठिक हुन्छ, यो कुखुरा मिठो हुन्छ, टेस्टी हुन्छ। तर के हुन्छ भने लोकल कुखुरा चाहिँ महँगो बनाइदिएको छ व्यापारीले। महँगो भएको कारणले कसैले किनेर खान सकेको छैन, महँगो छ। यो यति महँगो खाएर के फाइदा, बरु खसी बाख्राहरू खाउँ, खसीहरू खाउँ भन्ने हुन्छ मान्छेको, यति महँगो भन्दा। अनि त्यही भएको कारणले गर्दाखेरि महँगो भएको कारणले नचलेको हो यो लोकल कुखुरा। यो लोकल कुखुरालाई हामीले आफैले उत्पादन गरेर आफैले बजारीकरण गर्न सकियो भने धेरै राम्रो छ नाफा। हामीले आफैले बिक्री पाल्ने अनि आफैले लगेर 550 रुपियाँ केजी बिक्री गर्यो भने उपभोक्ताहरूले, कुखुरा खाने मान्छेहरूले 500 रुपियाँ केजी 550 रुपियाँ केजी भेट्यो भने सबैले खान्छ। यो महिनाको दुईचोटि अथवा महिनाको तिनचोटि सबैले खान्छ। महिनाको तिनचोटि दुईचोटि खाने भएको भएदेखि यो लोकल कुखुराको एकदमै ठुलो माग हुन्थ्यो, एकदमै ठुलो हुन्थ्यो। तर अहिले त 700 रुपियाँ केजी, यो जिउँदो, यस्तो जिउँदो चल्ला 700 रुपियाँ केजी, यस्तो जिउँदो भाले, अब यो भाले नै भनौँ होइन, ठुलो भएपछि जिउँदोलाई 700 रुपियाँ केजी भनेपछि यिनीहरूलाई काटेपछि यताउता भुत्ल्याउँदा यताउता गर्दाखेरि यिनीहरू लगभग एक पाउ 200 ग्राम जति घट्छ। अनि 1 केजीको भनेर लग्यो अनि यता काट्दा उता यताबाट 200 ग्राम घट्छ। 800 ग्रामको कुखुरालाई अनि 700 रुपियाँ लाउनुपर्छ भनेपछि एकदम महँगो भएको कारणले नै कसैले नखाएको हो, यसको बजार नभएको हो। तर हामी सबैले सस्तोमा थोरै नाफा खाएर राम्रो तरिकाले गर्ने हो भने यसमा छ। अहिले त लोकल कुखुरा खानको लागि कि त कुनै बजार के भन्छ पार्टी हुनु पर्यो, कि त सुत्केरीहरू हुनु पर्यो, कि त अब यस्तै एउटा टार्गेट हुनु पर्यो, कि चाडबाड हुनु पर्यो, कि त त्यस्तो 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 मात्र लोकल कुखुरा चलिरहेको छ एउटा टार्गेटमा मात्र। तर हामी हरेक महिनाको दुईचोटि तिनचोटि खाने तरिकाले सस्तो तरिकाले दियौँ भने एकदम राम्रो हुन्छ। अनि अर्को कुरा के हुन्छ भने लोकल कुखुरामा पनि लोकल कुखुराको फाइदा चाहिँ के छ भने यिनीहरूलाई एन्टिबायोटिक धेरै दिएको हुँदैन, यिनीहरूलाई त्यस्तो धेरै औषधिहरू खुवाइएको हुँदैन होइन। त्यो भएको कारणले गर्दाखेरि यो ठिक छ। ब्रोइलर कुखुराको कुरा गर्नुहुन्छ भने ब्रोइलर कुखुरा सस्तोमा पाउँछ भनेर तपाईँहरूले कुरा गर्नुहुन्छ भने चाहिँ ब्रोइलर कुखुरा चाहिँ के हुन्छ भने 45 दिनमा 3 केजी 2.5 केजीको बनाएको हुन्छ। ब्रोइलर कुखुरामा धेरै एन्टिबायोटिक खुवाएको हुन्छ, औषधि खुवाएको हुन्छ। अब हिसाब गर्नुहोस् 1000वटा ब्रोइलर कुखुराले, मैले पहिला ब्रोइलर कुखुरा पाल्दाखेरि लगभग 1000वटा ब्रोइलर कुखुराको लागि 90,000सम्मको औषधि खुवाएको छु। त्यो भनेपछि कति धेरै एन्टिबायोटिक खुवाइयो, कति धेरै औषधिहरू खुवाएर हुर्काएको हुन्छ। त्यो ब्रोइलर कुखुराको मासु आफैमा एउटा रोग हो, तर पनि हामीले सबैले खाइरहेको छ। विदेशमा त के हुन्छ भने ब्रोइलर कुखुरा खानु हुँदैन है, खाए पनि -10 डिग्री अथवा -5 डिग्रीको डिप फ्रिजमा फ्रोजन गरेर त्यो कीटाणुहरू रोगहरू भएभरको त्यो जुन त्यस्तो चिजहरूलाई मारेर खाने चलन छ विदेशमा। विदेशमा हाम्रो नेपालमा जस्तो ब्रोइलर कुखुरा डाइरेक्ट काटेर लगेर डाइरेक्ट लगेर पकाएर खाँदैन। विदेशमा भनेको फ्रोजन गरेर आइसमा राखेर अनि त्यहाँ जे होस् आइसभित्रबाट अनि जुन भएका त्यो कीटाणुहरू आइसले मार्छ, अनि त्यसपछि आइसले मार्ने कीटाणु आइसले मार्छ, अनि त्यसपछि ल्याएर पकाएर खाइन्छ फ्रोजन गरिएको। त्यो चाहिँ स्वस्थ भन्छ विदेशमा चाहिँ। तर नेपालमा चाहिँ डाइरेक्ट काटेर लगेर खाने चलन छ, त्यो एकदमै नराम्रो हो स्वास्थ्यको लागि। त्यही भएर हिजो आज मान्छेहरू मर्दाखेरि क्यान्सर नभई मर्दैन, क्यान्सर भएकै हुन्छ धेरै मान्छेहरू। अब भोलि जस्तो कुखुरा ब्रोइलर कुखुरा बिक्री गरिन्छ, आज जस्तो चाहिँ के हुन्छ भने भोलि जस्तो ब्रोइलर कुखुरा बिक्री गरिरहेको हुन्छ, आज जस्तो चाहिँ हामीले एन्टिबायोटिक खुवाइरहेको हुन्छौँ यिनीहरूलाई। अब भोलि जस्तो बिक्री गर्ने ब्रोइलर कुखुरा आजसम्म एन्टिबायोटिक खुवाउँदाखेरि त्यो एन्टिबायोटिक हाम्रो जिउमा सर्छ कुखुराको मासु खाँदाखेरि। अनि त्यो मासु खाइसकेपछि हामी बिरामी हुँदाखेरि सानोतिनो औषधिले भेट्दैन, धेरै औषधि खानुपर्ने कारण त्यो पनि हो एउटा है। अनि अझ अर्को कुरा के हुन्छ भने काठमाडौँ उपत्यकाको हकमा चाहिँ हो, काठमाडौँ उपत्यकाभन्दा बाहिरबाट भित्रिएको कुखुराहरूमा त झन् साह्रो के हुन्छ भने ब्रोइलर कुखुरामा गाडीमा त्यत्रो घन्टौँ घन्टा हिँडाउनु पर्ने हुन्छ। त्यही भएर तनाव कम गर्ने औषधिहरू, एन्टिबायोटिकहरू पुरा खुवाएर होइन गाडीमा लाएर लिएको हुन्छ, नमरोस्, तनाव कम बढी नहोस् भन्ने त्यस्तो औषधि पनि ल्याएर खुवाएको हुन्छ। त्यो औषधिहरूले पनि हामीलाई असर गर्छ। त्यही भएको कारणले ब्रोइलर कुखुरा सस्तो छ, तर पनि ब्रोइलर कुखुरामा पनि आफ्नो आफ्नो गुण हुन्छ हुनु चाहिँ होइन, तर ब्रोइलर कुखुरा पनि धेरै एन्टिबायोटिकहरू खुवाइन्छ। एन्टिबायोटिकहरू खुवाएको कारणले मान्छेलाई स्वास्थ्य गर्दैन यो त्यो चिजहरूले। त्यही भएको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई मेरो मनको कुरा, जानेको कुरा, बुझेको कुरा मात्र भनेको हो होइन, कतिसम्म बुझेँ त्यतिसम्म भनेको छु। यदि तपाईँहरूलाई ठिक लाग्छ, लोकल कुखुरा पाल्नु सक्नुहुन्छ अनि लोकल कुखुरा पालेर बजारमा बिक्री गर्नु सक्नुहुन्छ भने सम्पर्क गर्नुहोला। म धेरै नाफा हुन्छ, धेरै राम्रो हुन्छ, धेरै कमाउन सकिन्छ त भन्दिनँ, तर पनि फुर्सद छ, फुर्सदिलो समय छ, त्यो फुर्सदिलो समय सँगसँगै व्यवसाय रूपमा पनि काम गर्छु भन्ने तपाईँहरूलाई लाग्छ भनेर तपाईँहरूको बजारमा लोकल कुखुरा राम्रो तरिकाले बिक्री गर्न सक्नुहुन्छ भने यसरी पाल्दा पनि मसँग चल्ला लिन आउनुहोला। म कन्ट्याक्ट नम्बर दिन्छु तपाईँहरूलाई, चल्ला मसँग पनि उपलब्ध छ, त्यो गरिदिन्छु है। अनि त्यो सँगसँगै लोकल कुखुरा पाल्दाखेरि पनि केही खाडी मुलुकमा कमाउने पैसाहरू नेपालमा बसेर पनि कमाउन सकिन्छ भन्ने एउटा उदाहरण चाहिँ म पनि हो। मैले आफूले पनि काम गरिरहेको छु, मैले आफूले पनि पैसा कमाइरहेको छु यही तरिकाले। यसरी नै हो, गर्ने भनेको गाह्रो छैन। अहिले चाहिँ राम्रो तरिकाले गर्नुपर्छ। म जुनै पनि किसानहरूलाई के भन्छु भने तपाईँहरू थोरैदेखि पाल्नुहोस्, धेरै भनेको 200 अथवा 300देखि पाल्नुहोस्, एकैचोटि धेरै नपाल्नुहोस्, थोरैदेखि स्टार्ट गर्नुहोस्, राम्रो तरिकाले गर्नुहोस्। आज भएन भोलि हुन्छ होइन, अनुभव हुन्छ, त्यो अनुभवलाई बिस्तारै बाँड्दै गएपछि राम्रो हुन्छ। हामी नेपालीको बानी चाहिँ धेरै खाना खाने, धेरै मासुहरू खाने छ। यदि तपाईँहरूलाई मासुहरू धेरै खाने ऊ हुन्छ भने 8वटा 10वटा लोकल कुखुरा लिएर जानुहोस्, राम्रो तरिकाले पाल्नुहोस्। हप्ताको महिनाको 10वटा, महिनाको 5-5वटाको दरले हाल्नुहोस्। हरेक महिना 5वटा खाने दरले गर्दा राम्रो तरिकाले पाल्दा पनि भयो। त्यो तरिकाले गर्नुभयो भने धेरै राम्रो हुन्छ। यति भन्दै अझै अरू कुराहरू पनि म तपाईँहरू कुखुराको बारेमा अरू भिडियोहरू पनि लिएर आउने बाचा गर्दै अब चाहिँ म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। आज बिहानको समय कुखुराहरू अलिक चिसो छ, चिसो भरेको ठाउँ भएको छ। जाडो जब कुखुरालाई जाडो हुन्छ, कुखुरालाई जाडो हुँदाखेरि यसरी एकै ठाउँ थुप्रेर बस्छ, जाडो नहुँदा चाहिँ खेलेर बस्छ। म भरे दिउँसो जाडो नभएको बेला पनि म तपाईँलाई भिडियो देखाउँछु, त्यो भरे अर्कै भिडियो लिएर आउँछु। यति भन्दै म दिपेन्द्र अश्रुमाली बिदा हुन चाहन्छु। तपाईँहरूको माया, तपाईँहरूको सद्भाव, तपाईँहरूको प्रेमले गर्दा नै अहिले यहाँसम्म पुगेको छु म। सब्सक्राइब धेरै बढाइदिइरहनु भएको छ युट्युबमा, लाइक गरिदिनुहुन्छ, कमेन्ट गरिदिइरहनु भएको छ, माया गर्नुहुन्छ। यस्तै माया र सद्भाव सधैँभरि रहिरहोस् भन्ने बाचा गर्दै म दिपेन्द्र अश्रुमाली बिदा हुन्छु। हस्त, नमस्कार।